आजका दिन हामी नेपाली जनता मिलेर लहाटे होइन राजा। अनि आजको दिन चाहिँ छर्लङ्गै ऐना जस्तो स्पष्ट छ। फलानुले यति खायो, ढिस्कानोले यति खायो, वाइट बडी यसले खायो होइन, अब जस्तो तपाईँको त्यो पुस बङ्गलाले खायो भन्ने सबै स्पष्ट छ फलानु मान्छेलाई। अनि के हेरेर बसिया त? हामी नै बेवकुफ होइन, हामीलाई त थाहा छ त सबै कुरो। लहाट्न सकिन्न, बङ्गलादेशी जस्तो गर्न सकिन्न।
कसले खाए पनि थाहा छ, खाने मान्छे पनि यहीँ छन्, कानुन छ, अदालत छ, होइन त?
खाने मान्छे पनि यहीँ छ, अनि दले पनि यहीँ छ, मिलाउने पनि यहीँ छ, साइन गर्ने पनि यहीँ छ, पचाउने पनि यहीँ छ। सबै कुरो छर्लङ्गै छ सिसा जस्तो। अनि हामी नै ए गरेर अरूलाई गाली गरेर भयो। बाइचान्स तपाईँ म हुन त तपाईँसँग टन्नै पैसा होला, नटिप्नु होला। बाइचान्स तपाईँ र म हामी चारजना साथी नै भयौँ, एउटा लङ्गोटिया यार हो, हामी एकदमै मिल्ने, जे कुरा पनि बाँडेर खाने, जेसुकै गरौँ क्या। तर बाटोमा 5000 पैसा चारजनाले देख्यो भने त्यतिखेर हाम्रो दोस्ती हुँदैन। त्यो कसले पहिला टिप्छ भन्ने त्यो कम्पिटिसन हुन्छ। अब खिलाउनु नखिलाउनु उसको हातमा छ। पहिला त हामथाप हुन्छ। नेताहरू पनि त्यस्तै हो, जहाँ पैसा देख्छ त्यहाँ हाम फाल्ने हो। मेन कुरो जनताले खोज्न पऱ्यो नि त। त्यो पुल बन्दैछ अरे, बजेट आयो भने अब त्यो पुल बनोस् नबनोस्, त्यो पुल आधी बनोस् भत्कियोस् मतलब भएन। त्यो बजेटले कति बजेट हालेर बनायो, त्यो मजबुत भयो भएन, कति दिनसम्म बनेन, के कारणले बनेन, त्यो गाउँको बजेट कहाँ लगेर हाल्यो, खोजिने छ कोही? अनि सबभन्दा इन्टेलिजेन्ट जनता भनेको बिहारी। सबभन्दा एक किलो प्याजमा 1 रुपियाँबाट राति तक्ता सिट फालिदिन्छ नेताको त्यो ठाउँको, त्यो संसदको राति नै सिट गयो क्या। 1 किलो चिनीमा ल 1 रुपियाँ बढाएको त इन्डियामा अहिले भर्खर भर्खर हलेहरूले यहाँ राख्यो, त्यो कोदाले हल्लेहरूले कहाँ देश चलाउन सक्छ, हो कि होइन भन्नु न। ओभर ट्यालेन्ट, राम्रो ट्यालेन्ट राजा महेन्द्र भए, जुन चाहिँ हामीले नेपाली दाजुभाइलाई एकदमै आत्मनिर्भर, एकदमै के कुनै मान्छेको अगाडि झुक्न नपर्ने बनाए, हो कि होइन भन्नुहोस्। तपाईँ यहाँभन्दा राजा वीरेन्द्र अथवा महेन्द्र हुँदाखेरि नेपालीले साउदीमा गएर काम गर्छ भनेर सुन्नुभएको थियो एट अल?
गाह्रो।
ल रियलिटी कुरो गर्नु क्या, वीरेन्द्र राजा पनि हुँदा नेपालीले क्यानाडामा गएर वेटर गर्यो, अस्ट्रेलियामा वेटर गर्यो भनेर सुन्न पाइन्थ्यो? पर्दैन। नेपाली बाहिर गयो के को लागि? लाउरीको लागि, आर्मीको लागि, ब्रिटिसको लागि, अफगानको लागि, हो कि होइन? अब अहिले डिबी छिराइदियो, राजा उडाएर, ट्यालेन्टेड अमेरिका। अब त्यो राजा उडाइदिएर यसो वीरेन्द्र आउनु भएको थियो, झन् ओभर पढेको, ओभर ट्यालेन्ट पढेको मान्छे, उसले त देशलाई अझै कसरी आत्मनिर्भर बनाएर डलर छिराउने भनेर त्यो वातावरणमा सबै कति ठुल्ठुला कम्पनीहरू थियो हेर्नु त, जुट कम्पनीहरू, अब तपाईँको यो जुत्ता फ्याक्ट्रीहरू, गोरखकाली टायर हेर्नुहोस्, हेटौडाको कारखाना हेर्नु, त्यहाँ कागज कारखाना हेर्नु होइन।
हेटौडाकै धागो कारखाना, कपडा कारखाना।
त्यति बेला डलर कमाउने हाम्रो देशलाई डिबी छिराएर इन्टेलिजेन्ट सबै बाहिर। त्यसपछि राजा वीरेन्द्र आयो, राजा वीरेन्द्रले अह मेरो बाउभन्दा डबल राम्रो बनाउँछु भनेर नेपालीलाई झन् ऊ गरिदियो। भरे अब ओहो नेपालमा झुक्ने भयो, कसैसँग भन्ने भयो, भित्रभित्रै कुरा मिलाएर राजा उडाए होइन। त्यसपछि राजनीति छिराए, कम्पनी उडाए। अब हिजोसम्म 5 रुपियाँमा हामीले 2 रुपियाँमा कपी किनेर पढ्ने ठाउँमा चाहिँ नारायणघाट, अब अहिले 100 रुपियाँ कपी, एउटा कपी किन्न पर्छ। त्यही कम्पनी बन्द भएर होइन, त्यो 40 लाख 50 लाख लगानी गर्ने युवाले त्यही परालको तान्द्रो, त्यही बाँसको घोग्रोलाई 50 लाख लगानी गर्ने हो भने भने जस्तो पेपर हाम्रो देशमा अझै पनि उत्पादन हुन्छ क्या। जुन बेलामा इन्डोनेसियाले पैसा छाप्थ्यो हाम्रो देशको कागजमा, सेम त्यस्तै ल्याउन सकिन्छ क्या। तर के गर्नु, पढा लेखा जतिलाई अमेरिका अस्ट्रेलिया भन्दै ठिक छ, कहाँबाट देश कसरी चल्छ?
आर्मी बाटो पनि है, होइन र? सर, यो मनोहरीपट्टि नै जान्छ होइन बाटो?
हामी यता।
भर्खरै हामीले चाहिँ मनोहरी गाउँपालिकामा पर्ने बनकरिया समुदायको चाहिँ जीवनस्तर सँगसँगै उहाँहरूका समस्या र उहाँहरूले सञ्चालन गर्नुभएको साबुन उद्योगको विषयमा चाहिँ केही फुटेजहरू लिएर भिडियो खिचेर उहाँहरूसँग कुराकानी गरेर फेरि हामी हेटौडा आइपुग्यौँ र हेटौडामा नागरिक भवनमा हाम्रो बसाइ थियो।
साइनो साइनो
त्यहाँको बसाइ छोट्याउँदै हामी यता तनहुँ तर्फ चाहिँ जाँदैछौँ। अहिले हामी चाहिँ ठ्याक्कै हेटौडाको बस पार्कमा एकजना ट्याक्सी दाईसँग भेट भयो, ट्याक्सी सञ्चालक दाईसँग। अनि उहाँकै ट्याक्सीमा अहिले हामी चाहिँ यसरी यात्रा गरिरहेका छौँ। र हामी ट्याक्सीमा यतापट्टि हाम्रो साथीहरू यतै क्यामेरा पर्सन राजुजी,
म चाहिँ भन्छ
म राजु र आज चाहिँ हामी तिज मनाइरहेको छौँ यतिखेर त्यो पुरै ट्याक्सीमा। देशमा चाहिँ धुमधाम तिज लागेको छ। यो बाटोभरि तपाईँहरूले देख्नुभयो होला मान्छेहरू रातो साडी लगाएर है नाच्दै गाउँदै हिँड्नु भएको छ। हामी चाहिँ अहिले अब बनकरिया समुदायसँग बस्यौँ, उहाँहरूसँग तिज सामान्य तिज एउटा परिचयात्मक भेटघाट गऱ्यौँ, उहाँहरूको दुःखहरू पनि सुन्यौँ। र अहिले हामी चाहिँ मधुवन दासढुङ्गाको लागि मधुवन गाउँ मधुवन सामुदायिक वनतर्फ जाँदैछौँ। आजको यात्रा चाहिँ हाम्रो दासढुङ्गासम्म हो। र हामीसँग चाहिँ यहाँको खुङ्खार हुनुहुन्छ है, अनि उहाँ चाहिँ एकदमै पुरानो साथी पनि हो, मेरो मित्र हो कि हामी चाहिँ अनि चिन्ता छ, त्यही भएर हामी काँध मिलाएर सँगसँगै बसेका छौँ।
हामी सानो चिन्जान छ।
एकदम मजा आइरहेको छ।
ल अब मेरो भन्नु त तपाईँले भनिहाल्नु भयो होइन।
अब भन्नु त
हामी चाहिँ आज बनकरियाको चाहिँ एउटा लोपन्मुख नै भनौँ, लोपन्मुख हुन लागेको जाति नै भनौँ, जातिलाई चाहिँ भेटघाट भयो।
लपन हो।
त्यहाँको सानो एउटा बाइटहरू देखियो होइन, उहाँहरूको जीवनस्तरको बारेमा या उहाँहरूको जीविकोपार्जन सबै कुराहरू बुझेर हामी चाहिँ अहिले तनहुँतर्फ लाग्दैछौँ। तनहुँमा पनि त्यस्तै हामी सामान्य सानो कार्यक्रम गर्छौँ। फेरि जोड्यौँ ल, हस्, फेरि जोड्यौँ।
हजुर
पक्कै पनि साथीहरूले भने जस्तै हामीले चाहिँ मनहरीमा बनकरिया समुदायको विषयमा भिडियोग्राफी र रिपोर्टिङ गरेर अब अहिले हामी चाहिँ हेटौँडाबाट दासढुङ्गा हुँदै मधुवन सामुदायिक वन जो तनहुँमा पर्छ
हजुर हजुर, के अरे नानीहरू खैरेनीमा छन् रे होइन, अनि माथि गाडी गइसक्यो रे घर, अनि नानीहरूलाई अब घरै फर्किने भन्ने हो कि अरू कसैले जान सक्ला भनेर फोन।
देवघाट छेउमा, त्यो सामुदायिक वनतर्फ चाहिँ हामी अहिले लागिरहेका छौँ।
हजुरको नाम कता होला घर है?
हजुर, शुभ नाम के
मेरो समर हो नि।
हो? घर कता हजुरको?
मेरो घर चाहिँ हालसालै अहिले नारायणघाट, नारायणघाट पुल्चोक न्यु रोड, वडा नम्बर 3 अगाडि।
हजुर,
अब यस्तै छ हामी ड्राइभरको जिन्दगी।
यो कहिलेदेखि सुरु गर्नुभयो यो पेसा?
यो पेसा मैले सुरु गरेको 18 वर्ष भइसक्यो।
18 वर्ष भयो है।
पेन्सन पाक्यो।
पेन्सन सरकारी भए पाक्थ्यो पनि होला, सायद हाम्रो देशमा अलिक प्राइभेट नेता बढी भएको भएर अहिले हामी फाँक भइरहेका छौँ।
अनि दाजु जस्तो नि तपाईँ एकदमै मजाको लाग्यो कि हाँसिरहने मान्छे हुनुहुँदो रहेछ है, मुस्कान बाँडिरहने। अनि तपाईँसँग यात्रा गर्ने मान्छेहरू कस्ता कस्ता भेटिएछन्?
भेटिन्छन् हजुर, निधारमा कसैको केही लेखा हुँदैन, अब बोलीले सबैजना मजाकै हुन्छन् है।
कस्तो पेसा रहेछ दाइ यो ड्राइभरको पेसा?
यो त एकदम स्वर्गीय पेसा कसम, लाइफमा कहिले पनि कसैले देख्न चाहेको ठाउँ, मनमा सोचेको ठाउँ हामी चाहिँ जान पाउँछ के।
हजुर।
तपाईँको अब लगभग अब आज तपाईँलाई भेट भयो, तपाईँलाई मैले अब नारायणघाटसम्म ड्रप गर्ने मौका पाएँ होइन। त्यसै गरी कहिले पनि नगएका नयाँ नयाँ ठाउँहरूमा जान पाइन्छ, नयाँ ठाउँहरूमा यात्रा गर्न पाइन्छ, नयाँ मान्छेसँग भेट हुन्छ,
नयाँ अनुभव साटासाट हुन्छ है।
नयाँ अनुभव साटासाट हुन्छ,
अनि दाइ गाह्रो साह्रो के छ हजुरको अब अलिकति पेसा यही पेसा गर्दाखेरि?
गाह्रो साह्रो के छ जस्तो कहिलेकाहीँ त कस्ता अलि अलि त्यही अनुसारका यात्रु पनि भेटिएलान् होइन, दुःख दिने खालका, त्यस्तो फेला परेको छ कि छैन?
भेटिन्छन्, परेका छन्।
कहिलेकाहीँ सुनिन्छ नि दाजु ट्याक्सी नै के गरिदियो अरे भन्छन्, घरि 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 के गर्यो अरे भन्छन् है।
तेरिका हुन्छ।
अब कहिले
हाम्रो चितवन जिल्लामा पहिला पहिला बहुत धेरै भइरह।
तपाईँको चिन्तनको विषयहरू प्रस्तुत गर्नुहोस् न त।
जस्तो अनि यो जोडीहरू पनि खुब बोकिन्छ अरे नि होइन
अब जोडी पनि बोकिन्छ, एक्लो मान्छे पनि बोकिन्छ हजुर चाहिँ।
है? अब बोयफ्रेन्ड गर्लफ्रेन्ड पनि बोकियो है।
अब सबै अनि
कहिलेकाहीँ त पुरै मातेर झल्लो भएको मान्छे पनि बोक्नु पर्ला है।
हुन्छ, भेटिन्छ त्यस्तो पनि।
अहिले चाहिँ कस्तो छ अब युवा युवतीमा युवतीहरू पनि अलि बढी मात्न थाले भन्छन् नि त, ओभर है, त्यस्तो पनि भेटिया।
ओभरै होइन र, ओभरै। अहिले त्यो 33%ले गरेर
हजुर, 33% अधिकारले गर्दा।
सरकारले 33% अधिकार दिएको, तर हिटुलाई चाहिँ 70%को भयो क्या, हिटुलाई 70%को। अब जस्तो भन्दाखेरि भने उसले अर्को कोहीको लागि सोध्छ क्या, छोराछोरीको लागि होइन। त्यतिसम्म छुट भयो क्या हामीहरूलाई, अति नै भएन रे है।
अहिले जस्तो के छ, अहिले कमाइ चाहिँ कस्तो छ, मासिक कति जति बचत गर्नुहुन्छ?
कमाइ त एकदम चित्त बुझ्दो कमाइ छ, आफूले दुःख गरे अनुसार तिनवटा छोराछोरी पाल्न पुगिरहेको छ होइन।
हजुर हजुर।
अब पैसा बच्ने भने हाम्रो नेपालमा त्यस्तै हो दाजु, जस सन्तानको मायाको बिचमा बसिया छ, दुःखको मानो सुखको मानो जे जसो गरे
हो, यो त धेरै युवाहरू सर हाम्रो देशबाट चाहिँ रोजगार भएन, अवसर भएन, कमाइ नै भएन र विदेशिएका छन् होइन। अब तपाईँले त यहीँ दुःख गरिरहनु भएको छ, सम्भावना त होला नि त यहाँ अझै पनि।
हुन त हो है। अब यहाँ बोल्दाखेरि फेरि साथीभाइले मलाई फेरि भोलि भाइरल भयो भनेर मारगाली गर्ला, तर वास्तविक भन्यो भने तिनीहरू साथीभाइ नरिसाउनु होला है, तपाईँहरू त बेवकुफ हो क्या।
हो।
नाटक एक नम्बरको बेवकुफ भनेको हाम्रो नेपाली दाजुभाइ भन्दा गाह्रो पर्ला, मलाई गाली गर्ला कतिपय ऊ आउला होइन, यो होला यता त्यता भन्ला मलाई होइन। तर रियलिटी कुरो गर्दा तपाईँ अमेरिका जाँदा कति लाख रुपियाँ लगभग लगभग तपाईँ लगानी गर्नुहुन्छ भन्नु त? ओभर 40-50 गर्नुहुन्छ। 50 लाखमा त तपाईँले चाह्यो भने त यार बाउ आमा दिदी बहिनी दाजुभाइ राखेर एउटा स्याम्पू युटिलाइज एभ्रिथिङ होइन, मान्छेलाई डेली युटिलाइज हुने चिज प्रडक्ट गर्न सक्ने हो भने हाम्रै देशमा छ त, छैन र? हिजोको दिन राजा वीरेन्द्रले हाम्रै देशको धागो बेचेर भएको थियो, हाम्रै देशको कपडा बेचेर भएको थियो, हाम्रै देशको पेपर बेचेर भएको थियो, भएको थिएन र?
भएको थियो।
कुनै बेलामा यस्तो विकसित देशले पनि डलर नदेख्दाखेरि हाम्रो देश भनेको डलर कमाउने देश हो। आज हामी कहाँ छौँ र त्यो हिजो हामीले सहयोग गरेर बाढी पीडित कुनै बेलामा हामीले नै राहत पठाएको मान्छेलाई आज उनीहरूले राहत दिनुपर्ने आवश्यक भइसक्यो कि। यस्तै पारा हुने हो नि दाजु, धेरै होइन, आउँदो 5वटा वर्षमा नेपालमा म भए त ठिकै छ, सबै दाजुभाइको मलामीमा म जान्छु। तर यदि म नै नभइदिए भए त्यो घरमा छोराछोरी छैन, मलामी जानलाई आफन्तलाई बोलाउनु पर्छ। मैले अस्ति यस्तो मलामी पनि भेटेँ कि छोरा अमेरिका, छोरी अस्ट्रेलिया हो, बाउ यहाँ मरे, बाउ बित्यो, इमर्जेन्सी बोलाउनु पर्यो, मान्छे छैन, गर्ने के भन्दा आफ्नो भाइचारा आफ्नो टाढाको आफन्तको छोरालाई बोलाएर दागबत्ती दिएको रेकर्ड मैले थाहा पाएको छु कि। यो मिडियामा आएन होला यो कुराहरू होइन, तर त्यस्तो त्यस्तो विकट ठाउँहरू पनि छ क्या मिडिया नपुग्ने।